बालेन शाहलाई चाहिँ उम्मेदवारमा उठ्दाखेरि चाहिँ, स्वतन्त्र उम्मेदवारमा उठ्दाखेरि चाहिँ धेरै पत्रकारहरूले उहाँलाई डोमिनेट गर्ने, उहाँको मजाक उडाउने कोसिस गरे, तर पत्रकारहरूलाई थाहा नै भएन कि उल्टै उनीहरूको मजाक उड्यो भनेर थाहा नै भएन। अब हेर्नुहोस् है त कस्ता के कस्ता प्रश्नहरू भए त्यहाँ र बालेनले के कस्ता जवाफहरू दिनुभयो, तपाईँ हामी अहिले हेरौँ है त।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
करिब करिब 53 वर्ष र यति काम गरेपछि त्यति जेलनेल खटेर कुटाइ पिटाइ खाएर भूमिगत बसेर आएपछि।
खाएर
उसले 40 वर्ष ढुङ्गा हानेको कि 30 वर्ष टायर बालेको कि उसको पार्टीमा के के क्रियाशीलता के के थियो त्यो आधारमा टिकट दिने कि त्यो मान्छेको एक्सपिरियन्स के हो, त्यो मान्छेको योग्यता के हो।
सही कुरा
चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ, केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
म्युजिक।
होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त।
पाइयो,
हो चाहिँ के भन्नु न,
हो चाहिँ अहिले मैले भनेको चाहिँ हो।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
आशा नभए त पाइयो। देख्नुभयो, धेरैले उहाँको मजाक उडाउन थालेको थियो, तर बालेनले चाहिँ सही समयमा सही उत्तर दिनुभयो। यस्तो हुनुपर्छ जो तै पनि। सबैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। लाइक गर्नु होला, सेयर गर्नु होला। सबै रोमान्टिक भिडियोहरू र रमाइलो र ताजा ताजा भाइरल भिडियोहरू चाहिँ म तपाईँहरूलाई